संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेल्जेन शेर्पाले विपदको समयमा पब्लिसिटी खोज्नेहरुका कारण राहत र उद्धारमा समस्या हुने गरेको बताएका छन्। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले विपदका समयमा पनि सबैलाई भाषण गर्नै पर्ने, हेलिकप्टरमा राहत सामग्री भन्दा पनि नेता नै जानुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिएका हुन्। विपद व्यवस्थापनका लागि रिपोर्ट बनाएर दिनुस् भन्दा कर्मचारीले 4-5 महिना लगाइदिने, तर विदेश घुम्ने भनेपछि आजको भोलि नै तयार हुने अवस्थाको अन्त्य गर्नुपर्नेमा उनले जोड दिएका छन्।
एक्ज्याक्ट त्यो राहतमा चाहिँ एकदम ट्रान्सपोर्ट फोर्स जस्तो गरेर ठ्याक्कै पुगेर चाहिँ राहतको काम गर्ने खालको मान्छे चाहियो। भाषण बिस्तारै गरे भइहाल्यो नि। त्यस्तो खालको एउटा प्रणालीको एउटा चाहिँ हाम्रो छ, त्यसलाई पनि हामीले एउटा कानुनै व्यवस्था गरेर त्यो राहत दिँदाखेरि यस्ता यस्ता मान्छेहरू नलाने, त्यो टक्क ट्रान्सपोर्टै पुग्ने भन्ने खालको एउटा व्यवस्था गर्नु जरुरी छ। अब राहतको सामग्रीहरू काठमाडौँमा खरिद गर्छ, कोशीमा खरिद गर्छ, मैले देखेको है। अब कोशीको मन्त्रीहरू आएर एक ठाउँमा पुर्याइदिन्छ अनि त्यहाँबाट हेलिकप्टर व्यवस्था गर भन्छ। न त्यो राहत काम पनि लाग्दैन, यसो हेऱ्यो भने त राहत हिमालमा काम पनि लाग्दैन, केही पनि लाग्दैन। अब हेलिकप्टरमा फेरि उहाँहरू पस्ने, फेरि हेलिकप्टर भन्दाखेरि राहतको सामग्री छ 5 लाखको, हेलिकप्टरको खर्च लाग्छ 8 लाखको, बरु 8 लाखको सामान त्यहीँ किन्यो भने त्योभन्दा 10 गुणा आफूलाई पाएक भने राहतको सामग्री हुन्छ। एउटा कुरो यो। अनि हामीले चाहिँ यो थामीमा के गर्यौँ भन्दाखेरि एनजिओहरूलाई समन्वय गर्न खोज्यौँ, तर एनजिओले यो चाहिँ स्थानीय तहको चाहिँ फन्डमा चाहिँ पैसा हाल्न मानेन। नमान्दाखेरि हामीले के भन्यो भने यो अलिकति ट्रान्सपेरेन्सी हुनुपर्छ, के हुनुपर्छ, यो तपाईँहरूले सामान किनेर दिने भन्दा पनि तपाईँ क्यासमा वितरण गर्नुहोस्, तर ऊ चाहिँ राख्नुहोस् भनेर गाउँपालिकालाई पनि हामीले क्यासमा वितरण गर्ने प्रणालीको विकास गऱ्यौँ र एनजिओहरूले पनि क्यासमा गर्दाखेरि त उसको आवश्यकता के हो त्यसले किन्छ नि त, उसलाई च्याउच्याउ चाहिने हो कि दाल भात खाने हो कि के हो कि भन्ने खालको चाहिँ एउटा व्यवस्थापन त उसले गर्छ नि भन्दाखेरि हामीले सबै कुरा क्यासमा वितरण गऱ्यौँ थामी प्रणालीमा।
उनले नीतिगत सुधार गरेर व्यवस्थापनको जिम्मा तीन तहको सरकारको समन्वयमा स्थानीय तहलाई नै दिनुपर्ने बताएका छन्। उनले विपद व्यवस्थापनका लागि टास्क फोर्स आवश्यक रहेको बताउँदै त्यसका लागि कस्ता मानिस लिने भन्ने पहिले नै निक्र्योल गर्नुपर्ने बताएका छन्।